ल हेर्न सक्नुहुन्छ है गाइज, हाम्रो दुबी यस्तो छ। यो दुबी पुरानो बजार हो होइन, यसको बारेमा त धेरै मान्छेलाई थाहा छ होला, तर यहाँ चाहिँ अहिलेसम्म विकास हुन नसकेको कारणले नाला रोड होइन बढ्न नसकेको कारणले यस्तो छ अवस्था। अलिकति पानी पर्ने बित्तिकै दुबी चाहिँ पुरा डुबान हुन्छ होइन। कपाल काट्न आएँ होइन, कपाल मेरो एकदम बढेर ठुलो ठुलो भएको थियो, सो हल्का टेपर कट काटेको छु होइन, भाइले टेपर कट हानिदिएको छ। कस्तो देखिरहेको छ गाइज, कमेन्ट गर्नु होला है त। हेलो गाइज, नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ फेरि पनि है। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु फेरि पनि म होइन, म्याजिक भ्लग। अनि कन्टिन्यू तेस्रो दिन पनि मेरो 2691 नम्बरको गाडीमा चाहिँ मेरो काम भइरहेको छ, जब भइरहेको छ भनौँ होइन। अनि तपाईँलाई बिहानको एक ट्रिप हामी इटरी पुगेर होइन आइसक्यौँ, जाँदैछौँ विराटनगरतिर। अनि यो चाहिँ हाम्रो फर्स्ट ट्रिप हो इटरी विराटनगरको। यस रमाइलो भइरहेछ। इटरी पनि जाँदा फुल फुल गइयो, आउँदा पनि फुल छ, फुलभन्दा पनि बढी छ है। यता पछाडि पनि हेर्न सक्नुहुन्छ होइन, चट्टसँगले यसो सामानहरू लग्दैछौँ हल्का, अनि त्यसमा पेसेन्जर पनि हुनुहुन्छ। त्यही हो है, रमाइलो भइरहेछ, छोरो खुसी छ। अहिले चाहिँ गाइज हामी तपाईँलाई इटरी स्ट्यान्डमा छौँ, विराटनगर लाइनको। यहाँ बसेको पनि पौने घन्टा भइसक्यो होला है। दाइले मान्छे तान्दैछ बिस्तारै बिस्तारै, पौने घन्टा भयो, मान्छे खै एउटा पनि चढेको छैन। गाडी यति म्याजिक आइरहेछन्, यति म्याजिक गइरहेछ कि साला कम्पिटिसन पनि गर्न सकिरहेको छैन होइन। त्यही भएर नि म बसेको बसै बसेको बसै भएँ होइन, म्याजिकहरू गएको गइ गएको गइ भयो। अनि त्यही भएर पनि तनाव छ गाइज है। गाडीहरू यो टन्नै छ होइन, यता पछाडिपट्टि पनि रोकिरहेको छ म्याजिकहरू। बादल डरै लागिरहेछ, पानी विराट इटरी के अरे विराटनगरतिर पर्न सुरु भइसक्यो क्या हो। आज फेरि मैले हल्का क्यालिबर सुज लगाएको छु, सुज भिज्यो भने त तनाव हुन्छ गाइज, फेरि कसो पो गर्ने। ल गाइज, विराटनगरमा त तपाईँलाई मजाले पानी परिरहेको रहेछ है। हामी इटरीबाट आएको अहिले, अनि इटरीबाट आउँदाखेरि मान्छे खासै भएन, अनि खाना चाहिँ उतै घरमै खाइयो। साउलाई पनि आज घरतिर लगेर खाना खुवाइदिएको, अनि दुवैजना गएर खाना खाएर आयौँ। अनि दुबीमा पनि जस घाम भन्दा पनि हप्प परेको मौसम छ, मौसम चाहिँ सफा छ। अहिले यहाँ कञ्चनबाडीबाट चाहिँ हल्का पानी होइन बबाल मात्रामा परिरहेको रहेछ है। अब भनेपछि कमाइ के होला आजको, सुक्यो भन्दा हुन्छ, तर त्यसो चाहिँ नहोस् होइन। अब गएर पालो बस्ने हो, गप्प पालो बस्ने होइन, त्यसपछि एक प्लट भए पनि झुम्का यिनीहरू हान्न पाइयो भने चाहिँ अनि पुग्छ होइन त।
एलिस त बुढो भइसक्यो त।
उता चाहिँ 11 बजिसक्यो यार, बच्चाहरू सुतेको छैन। के हो यहाँ, के हुँदैछ?
हेरिरहेछु तपाईँले त दुइटै हेर्नुहुँदैछ। तर पनि घन्टा हेर्न सक्दैछ तर अब भिडियोमा रेकर्डिङ हुन्छ।
उता सिधा हो, सिधा हो न,
ए
यता हो त्यता फर्क त। खै त न, को जस्तो छ? अन्जन जस्तै छ त गाइज। मेरो एलिस चाहिँ उसको मामा जस्तै छ, सेम अन्जन। ल खै त अन्जन, अन्जन सेम अन्जन जस्तै छ। तिमीले चाहिँ किन गरेको त? तिम्रो सुहाउँदैन। दादालाई चाहिँ को जस्तो देखिन्छ भनेर हेरेको त। ए अन्जन जस्तो।
साथीहरू एउटा चिज हेर्नुहुन्छ।
ल अन्जन के भन्दैौ त? यता हेर न, यता के भन्दै भन्दै।
म भन्छु
वाट केहरू?
जे पनि भन्नु न, जे भन्नु।
सेम अन्जन जस्तै छ आँखा पनि हेर न, आँखी भुइँ यता हेर, आँखी भुइँ आँखा दाँत चाहिँ छैन।
दाँतहरू
यता हेर न, छिटो।
तर त ल तपाईँ के भन्नुहुन्छ भन्नु, इन्ट्रो के दिनुहुन्छ? ल इन्ट्रो के दिनुहुन्छ?
सो हेलो गाइज, त्यही भन्छ, के भन्दैन र।
सो हेलो गाइस, हेर्न सक्नुहुन्छ अब मेरो दादा चाहिँ भन्नुभयो मेरो मामा। अनि चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई भिडियो? राम्रो लाग्छ भने राम्रो गर्नुहोस्, ट्याङ्गे ट्याङ्गे त हेर्नुहोस्। अनि कस्तो लाग्छ तपाईँलाई यो भिडियो? बाई बाई, जय नेपाल। हामीलाई नि त्यो।
ए रक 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 मनाइदिएला। डुबान छ गाइज हाम्रो दुबीला बाइकहरू हेर्नुहोस् bike. So yes alright guys, फेरि पनि हामी नेक्स्ट डेमा छौँ होइन। नेक्स्ट डेमा तपाईँहरूलाई स्वागत छ है। अनि आज चाहिँ म अलिकति काममा गएको छैन, किनभने आज गाडी सर्भिस गर्ने भनेर साउले लग्नु भएको छ होला सायद ग्यारेजमा। हिजो कुरा थियो, तर अहिले बिहान चाहिँ फोन उठाउनु भएन। अनि मलाई पनि फेरि हल्का काम थियो तपाईँलाई स्वास्थ्य बिमाको, कता हो स्वास्थ्य बिमाको पनि हल्का काम छ, त्यो कारणले पनि म आज अलिक घरमै छु भनौँ न। अहिले उता साउरीजीले पनि सर्भिस गरिराख्नु भएको छ, मेरो लागि फाइदै हो। अनि त्यसले गर्दा हल्का दुबीको पनि नजारा यस्तो छ गाइज है। अब अहिले म ब्याङ्कतिर गइरहेको छु, उतै ब्याङ्क जानुपर्ने चाहिँ हो मेरो, उतो बिल्डिङ। ल हेर्न सक्नुहुन्छ है गाइज, हाम्रो दुबी यस्तो छ। यो दुबी पुरानो बजार हो होइन, यसको बारेमा त धेरै मान्छेलाई थाहा छ होला, तर यहाँ चाहिँ अहिलेसम्म विकास हुन नसकेको कारणले नाला रोड होइन बढ्न नसकेको कारणले यस्तो छ अवस्था। अलिकति पानी पर्ने बित्तिकै दुबी चाहिँ पुरा डुबान हुन्छ होइन। मलाई उतै ब्याङ्कमा ल, यही ब्याङ्क, यही भगवतीको बिल्डिङ, यस्तो छ अवस्था भनेको यहाँको है। बिजोग छ गाइज, बिजोग के भन्ने है। नजिकै हो तर पनि सिटी चढ्नु परेको छ, अब नभए त पानी सबै गाडीले छिट्काएर त खतम बनाइन्छ गाइज फेरि।
म इन्टरभ्यू त दिँदिनँ नि फेरि, आफै बोलिनु पऱ्यो।
ल गाइज यसो समय बचेको थियो होइन। आज हाम्रो दाइले चाहिँ गाडी मजाले बनाउनु थाल्यो क्या, फोन पनि गरेको छैन, सर्भिस गरेको गरेकै छ होइन, उतै छ इटरीतिरै बनाएको बनाइ छ। ए ल ल ल होइन, त्यसको लागि म छुट्टै भिडियो बनाउँछु, चिन्ता नगर न, छुट्टै। अनि अहिले चाहिँ म समय बचेको थियो। ओ एम हजरत मियाँ जी, अस्सलाम वालेकुम, आइए इधर आइए, डुल्ने के लिए आइए।
ए मेमा
ए अँ, अनि त्यसपछि टक्क स्वास्थ्य बिमाको फर्म पनि बुझाएँ नि, अझ समय बाँकी थियो। अनि त्यही भएर हल्का कपाल काट्न आएँ होइन। कपाल मेरो एकदम बढेर बढेर ठुलो ठुलो भएको थियो, सो हल्का टेपर कट काटेको छु होइन। भाइले टेपर कट हानिदिएको छ, कस्तो देखिरहेको छ गाइज कमेन्ट गर्नु होला है त। हाम्रो एक केटाहरू यहाँ के के भन्दैछ, के भन्दैछ?
बोर्डो पर्दा गर्नु नि बोर्डको फिल्मको।
बोर्डको म भिजिहाल्छु नि त, बोर्डको प्रचार गर्दा
कहाँ यतिकै भिड्न पाइँदैन।
भाइ भिजिहाल्छु म। ल हाम्रो भाइ अब उसको लोकेसन म पुरै सुरुदेखि आउनुपर्छ नि मात्रै थाहा हुन्छ क्या। सो हाम्रो केटाहरू यहाँ कपाल काट्न आएको छ होइन।
हो, दामले कपाल काटिदिनु हो,
ए जस यसको पालो थियो, तर यसले मलाई हेरेपछि हल्का रेस्पेक्ट गरेर दाइलाई दियो, खुसी लाग्यो।
होइन आफूभन्दा ठुलोलाई दिनुपर्छ भनेर ढिलो पनि हुँदैछ कि बा भनेर सोचेको है।
जस खुसी लाग्यो। उसले पनि भन मामा तपाईँ नै काट्नु भनेर होइन। अनि भाइले पनि मलाई हल्का दाइ तपाईँ टेपर कट काट्नु भनेर काटिदियो होइन। अन्त म टेपर कटकै फ्यान हो, तर जस आज काट्न पाएँ, खुसी लाग्यो होइन। सो यहाँ हाम्रो भाइले जस म चाहिँ उसको कस्टमर हो है, फेरि उसको कस्टमर हो, तर ऊ हराइहाल्छ बेला बेलामा। अनि म टक्कसँगले अन्त्य जानुपर्छ लास्टमा होइन त। ओ यो के को बोतल हो यत्रो, पानी खाने के?
अनि
ल गाइज हाम्रो बाहिरको मौसम भनेको यस्तो छ होइन, हल्का पर्दैछ होइन। अब जानुपर्छ हल्का कपाल सपाल नुहाएर अनि मजाले एडिट गरेर बस्नुपर्छ। दुईवटा भिडियो फेरि पेन्डिङ भइसकेको छ, एडिट गरेन नि टेन्सन हुन्छ गाइज। हेलो साथी, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि गाइज एउटा कुरा है त, तपाईँले विगत भनौँ 10 वर्षदेखि या 15 वर्षदेखि तपाईँहरू कमाउन थाल्नुभयो है, तपाईँ आफ्नो लागि परिवारको लागि कमाउन थाल्नुभयो। तर 10 वर्षदेखि या तपाईँले कमाएको 5 वर्षदेखि तपाईँसँग सेभिङ भनेको जिरो छ। एक रुपियाँ पनि तपाईँले अहिलेसम्म सेभिङ गर्न सक्नु भएको छैन होइन। मैले यत्रो कमाएँ तर मसँग कसैले होइन 2 रुपियाँ पनि सापट्टि माग्न खोज्दा म दिन सक्ने अवस्था छैन भन्ने जस्तो लाग्छ भने तपाईँले एउटा थोरै सेभिङ होइन, थोरै यस्तो एउटा सेभिङ गर्नुहोस् जसले गर्दा त्यो सेभिङले तपाईँको जीवनको रिस्क वहन पनि गर्नेछ र तपाईँको भविष्यको त्यो पैसा लगानी पनि बन्नेछ। सो सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको तर्फबाट म तपाईँलाई सहयोग गर्नको लागि हरपल तयार रहनेछु। सो तपाईँले आफ्नो जीवनको एउटा भोलिको लगानी र जीवनको रिस्कलाई वहन गर्नको लागि सिटिजन लाइफ इन्सुरेन्समा खाता खोलेर आफ्नो भविष्यलाई सुनिश्चित गर्नुहोला है त गाइज। ल साथीभाइहरू, अब चाहिँ हामी यो भ्लगबाट छुटिनुपर्ने अवस्था आइसकेको छ, किनभने नेक्स्ट भ्लगमा फेरि हामी भेट्नुपर्छ। मिठो मिठो कुरा साथै होइन, मेरो काम, मेरो हरेक कुरा होइन, मेरो जेस धेरै कुराहरूलाई लिएर तपाईँहरूसँग सेयर गर्ने नै छु होइन, र जेस रमाइलो भ्लग चाहिँ लिएर फेरि पनि म आउने नै छु भन्दै यो भ्लगबाट छुटिन चाहन्छु। नेक्स्ट भ्लगसम्मको लागि एकदम बी ह्याप्पी है त गाइज। ल जय नेपाल।